छात्रवृत्तिको बाट पास गरेका विद्यार्थीलाई हामीले एप्लिकेसन दिन पाइँदैन भन्ने सोच, एप्लिकेसन दिएको विद्यार्थीहरूमध्ये जम्मा 4 जना पास हुनुभयो। म हाम्रो बहिनीहरूलाई के एक्सेस पोसिबल एप्लिकेसन दिन लगाउने, बोर्डिङ स्कुलहरूको पनि यति तपाईँहरूको प्रचार प्रसार गरिदिन अनुरोध गर्दै सहित पहिलो वार्षिकोत्सव पूर्ण रूपमा सम्पूर्ण अस्पतालदेखि हाम्रो यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
भरतपुर अस्पताल नर्सिङ कलेज अनि ढिला गरी आउनुभएका पत्रकार साथीहरू पनि अगाडि प्रमुख अतिथिज्यूबाट विमोचन गर्ने कार्यक्रम रहेको छ। अनुरोध गर्दछु र स्वयंसेवक बहिनीहरूलाई
साधारण महानगरपालिका र त्यसको पहिलो लक्ष्य यो राखेर पढ्दा नेपालको विकास भएन। पहिला जति पनि हामी यो विषय यो पढ्छौँ, तपाईँहरू विदेश जाने मानसिकता हटाएर नेपालमै काम गर्ने मानसिकता राखेर पढ्न आइदिन पर्यो भन्ने मेरो अनुरोध छ। 6-6 महिनामा नर्सहरूको विज्ञापन गरेर नर्सहरू कर्मचारी राख्न पर्ने कारण भनेको अनि यहाँ नियुक्ति भयो, नियुक्ति हुँदा भोलिपल्ट भिसा लाग्यो, अनि त्यसपछि उतैतिर जाने र त्यतैतिर बस्ने हुँदा हामीले खर्च गर्ने, नेपाल सरकारले खर्च गर्ने। अहिले यहाँ आइसकेको छ करिब 5 लाख रुपियाँमा यो अस्पतालले यो पढाइ पढाइरहेको छ। यो प्राइभेट कलेजतिर हेऱ्यो भने अत्यन्तै सस्तो छ। अनि यसमा त राज्यको लगानी त हुने नै कुरो भयो। अनि उत्पादन गर्यो, त्यसपछि त्यो जनशक्ति त पुरै बाहिर जाने बाहेक अर्को केही भएन। यसलाई कसरी रोक्ने भन्ने एउटा परिवर्तन गर्न सकिने। यो सोच र चिन्तनलाई परिवर्तन गर्नको लागि पहिला शिक्षामा हामीले आमूल परिवर्तन गर्नुपर्छ। त्यो भनेको तपाईँहरू जस्तै जनशक्ति उत्पादन गर्नुपर्छ। अब तपाईँहरूलाई म भनौँ है, तपाईँ।
म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा विशिष्ट अतिथिको रूपमा तर्फबाट, अस्पताल सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ नयाँ सोचहरू निकै जटिल व्यथाका बावजुद नयाँ कार्यक्रमहरू, नयाँ व्यवस्थाहरू, नयाँ सेवाहरू सिर्जना गर्नु परेको तितो यथार्थ तपाईँ हामीले भुलेका छैनौँ। नेतृत्वहरू सबैलाई अनुरोध गर्न चाहन्छु, समग्रमा अस्पताल राम्रो हुनु, कलेज राम्रो हुनुका लागि अस्पताल राम्रो हुनुपर्छ, अस्पताल सकारात्मक दिशाबाट अगाडि बढ्नुपर्छ, अन्यथा हामीले चाहेको परिणाम प्राप्त गर्न सक्दैनौँ। सम्भवतः लाग्छ यो मध्येको म थिएँ जति बेला एकाडेमिक कोअर्डिनेटर थिएँ। त्यसपछि यसको सञ्चालन गर्नका लागि त्यो सौभाग्य मलाई कार्यकारी निर्देशकको रूपमा उपस्थित हुँदा प्राप्त भयो। सो प्राप्त अवसरलाई यस बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको सञ्चालक समितिको असाध्यै सहयोग र सद्भाव रह्यो, जसको निर्णयात्मक क्षमता अस्पतालको विकासप्रति, अस्पतालको प्रयासप्रति सधैँ सकारात्मक रहने सञ्चालक समिति सबैभन्दा महत्त्वपूर्ण पाटोको रहेको छ। धेरै अगाडि बढ्न सफल भयो। सामान्य कुराहरूदेखि लिएर एउटा साधारण ब्याङ्क स्थापना गर्ने कुरादेखि लिएर अस्पतालमा फार्मेसी सेवा सञ्चालन गर्ने कुरा, अस्पतालमा भर्खरै मात्रै सुरुवात रहेको अतिरिक्त स्वास्थ्य सेवा EHS सेवाका कुराहरू, नर्सिङ कलेजका कुराहरू, यी सम्पूर्ण कुराहरूका सेवा सुचारू गर्नका लागि जो जसबाट सधैँ असहयोग रह्यो ती असहयोगी एउटा तत्त्व अझै पनि लागि परेको छ। र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो व्यवस्थापनको तर्फबाट अब क्यान्सर अस्पताललाई एउटा सुन्दर उपहारको रूपमा हामीले छोडेका छौँ। यसलाई हुर्काउनका लागि तपाईँ हामी सम्पूर्णको ठुलो दायित्व हाम्रो काँधमा रहनेछ।
मसला भयो गाडी भेट्छ नि धेरै।
यस अर्थमा म भन्दैछु, जो जो व्यक्तिहरू यी सम्पूर्ण अस्पतालका नयाँ गतिविधिहरूमा, बिरामीका सेवा प्रवाहमा हुने नयाँ आयामहरूमा जहाँ जहाँ जो जो अवरोधमा छन् ती व्यक्तिहरू तिनै छन्, प्रवृत्ति त्यही नै छ, पात्रहरू तिनै छन् र मलाई डर लागिरहेको छ तिनै पात्रहरूबाट यस अस्पताल र यस नर्सिङ कलेजको भविष्यमा कुनै तुषारापात नहोस्।
गाडी टुटी।
त्यसका लागि तपाईँ हामी सजग हौँ, किनभने तपाईँ हामीले ती व्यक्ति र पात्रहरू चिनिसकेका छौँ जसले यस अस्पतालको नीतिगत र व्यवस्थापकीय पदको जिम्मेवारी पनि बहाल गरे र भविष्यमा जिम्मेवारी बहाल गर्नका लागि दौडधुपमा पनि लागिरहेका छन्।
यहीँ थियो कुनै
उनीहरूबाट नै सचेत हुनुपर्ने एउटा तितो यथार्थलाई म यहाँहरूसँग सुम्पिन्छु र यो शक्तिका विरुद्ध तपाईँ हामी लाग्नु र लड्नुपर्ने आजको हाम्रो परिस्थिति हो।
ल म लागेँ अब।
यो अवस्थालाई हामीले पक्कै पनि सत्य कुरा छ, साँचो कुरा छ, शाश्वत कुरा छ, हामीले विजय प्राप्त गरेका छौँ र हामी त्यसप्रति पछि पनि विजय प्राप्त गर्ने नै छौँ। सञ्चालन व्यवस्थापन समिति अत्यन्त संयमित छ। हामीले गुणस्तरीय शिक्षा दिनुपर्ने हाम्रो जिम्मेवारी छ। हामीलाई थाहा छ यो विषय एकदमै जटिल किसिमको छ, यसको करिकुलम धेरै नै भास्ट छ, यसमा धेरै मेहनतको आवश्यकता छ।
अब गयो होइन।
त्यसकारण हामीले उद्घाटनको दिनमा नै प्रत्येक दोस्रो ब्याच र पहिलो ब्याचको उहाँहरूको पहिलो दिनको ओरिएन्टेसन कोर्समा नै हामीले भनेका छौँ, हाम्रा लागि सबै सह्य हुनेछ, सबै कुरा माफी हुनेछ, तर विद्यार्थीहरूका लागि मेहनत नगर्नेका लागि त्यो चाहिँ क्षम्य हुने छैन, त्यो माफी हामी दिन सक्ने छैनौँ। अन्तिम परीक्षा सङ्घारमा आइपुगेको छ। त्यसकारण हामी सम्पूर्ण तपाईँहरूको सिनियरका तर्फबाट, तपाईँहरूको अभिभावकको तर्फबाट तपाईँहरू सम्पूर्ण आगामी पहिलो वर्षका अन्तिम परीक्षामा सामेल हुने सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँहरूले उच्चतम आफ्नो परिणाम त्यहाँ देखाउनुहुनेछ र उच्चतम अङ्कका साथ आफ्नो पहिलो वर्षको पढाइलाई सक्नुहुनेछ। त्यही अनुसार तपाईँहरूले तयारी गरिरहनु भएको होला भन्ने विश्वास हामीले लिएका छौँ र तपाईँहरू हाम्रो भरोसा हुनुहुन्छ र तपाईँहरूलाई गर्ने हरेक किसिमका यो एक वर्षमा हामीले हाम्रो तर्फको मेहनत गरेका छौँ, तपाईँहरूले तपाईँहरूको तर्फबाट मेहनत गर्नुभएको छ र कुनै कतै केही कुराहरूमा अभाव, त्रुटि, समस्याहरू रह्यो भने हामी आपसी समझदारी, आपसी छलफलबाट ती समस्याहरू समाधान गर्ने नै छौँ। यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छौँ र यो नर्सिङ कलेजको भविष्य अत्यन्त उज्जवल छ र आजको यस दिनमा यस कार्यक्रम आयोजना गर्न तपाईँहरूले जुन किसिमको भूमिका खेल्नुभयो त्यसका लागि पनि म नर्सिङ कलेज व्यवस्थापनको तर्फबाट र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल सञ्चालक समितिको तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।